न्यायाधीशसँग कतै अनुरोध गरेर त्यो म बस्दैन हुनेछ भने बरु म बस्दिन्थेँ त्यो समयमा होइन। गुरु बाहिर हुनुपर्ने मान्छे हो क्या, बाहिरभित्र बस्दाखेरि पनि त्यो आश्रमतिर के हो बिरामीहरूको बारेमा यस्तो उस्तो है भन्ने खालको कुराहरू चिन्ता, त्यो विशेष
भगवान की, राम लक्ष्मण भगवान की।
बिचरा आफूलाई त्यत्रो दुःख छ, परिवारलाई के भइरहेछ, परिवारमा को को रहेछ त्यो हेर्नु है, त्यो उनीहरूलाई कहिले दुःख नहोस् है, दुःख हुन दिनु हुँदैन। बाहिरबाट पनि कसैले के भन्दैन त्यो होला, त्यो उनीहरूलाई बरु म बाहिर आएपछि गर्नुपर्छ भनेर भन्नुहुन्छ। भवितव्य यो पर्छ। तर मलाई चाहिँ नि गुरुको त्यो बिचरा आँसु कहिले देखाएको थिइनँ मैले त्यही
भर्खरै तपाईँले भन्नुभयो नि गुरुको सजाय बरु म भोग्थेँ भनेर,
बरु मलाई हुन्छ छ भनेदेखि म भोग्थेँ, म साँच्चै हो, म गएर ल म बरु सजाय म भोगिदिन्छु, गुरुलाई चाहिँ बाहिर राखौँ, किनकि उहाँबाट धेरैजना व्यक्तिहरू आश्रित छन्, उहाँबाट धेरैजना व्यक्तिहरू कतिलाई उपचार गरिदिनु भएको छ, कतिलाई भोकानाङ्गा होइन, त्यो उहाँको छैन।
मिल कानुनमा भएको भए तपाईँले त्यस्तो गर्नुहुन्थ्यो।
त्यो एकदम असाध्यै दुःख लाग्यो मलाई। यस्तो अब म कहिलेकाहीँ कस्तो लाग्छ भनेदेखि गुरुको आँखाबाट आँसु कहिले पनि देखिन्थेन क्या। म जति पीडा भए पनि लुकाउने अनि अरूलाई हँसाउने, इनोसेन्ट मान्छे हो उहाँ, कसैले दुःख नपाओस्, कसैको दुःख हेर्न नसक्ने मान्छे। कतै अनुरोध गरेर प्रहरीसँग अथवा हुन्छ नि गरिब बेसहाराहरूलाई उहाँले हँसाएर खुसी बनाएर भनौँ न गर्नुभएको छ। त्यत्र स्टाफहरू 70-80 जना स्टाफहरू छन्, स्टाफहरू आश्रित छन्। एउटा घटना भयो, घटना विभत्स भयो, दुःखद भयो, असाध्यै दुःखद छ। मृत्युसम्म दुईजनाको मृत्यु हुने भने होइन, त्यो त कानुन अनुसार त भोग्नुपर्छ। तर त्यो ठाउँमा त्यो सट्टापट्टा गरेर म हुन सक्ने भइदिए म गुरु हजुर बाहिर बस्नुपर्छ, किनकि तपाईँ कहिले पनि यसो गर्ने मान्छे होइन, कहिले पनि किरासम्म नमरोस्, कसैको चित्तसम्म नदुखोस् मेरो कारणले भन्ने
हो, यो किरासम्म नमरोस् भन्ने गर्दा नि मैले केही दिन अगाडि उहाँको एउटा टिकटक भिडियो हेरेको थिएँ, जहाँ चाहिँ भन्नुभएको थियो पूजा गर्दै यो दसैँकै हुनसक्छ होइन, यो मेरो गाडीले कुनै किरा पनि नकिल्चियोस् भनेर उहाँले पूजा गर्दै गरेको एउटा भिडियो भेटाएँ मैले।
थियो। त्यो अस्ति विश्वकर्मा पूजाको बेलामा थियो।
तर आज मान्छे मारे त्यो गाडीले, एक्सिडेन्ट हुन पुग्यो, दुर्घटना हुन पुग्यो,
उहाँले हप्ता 10 दिन अगाडिदेखि नै मलाई चाहिँ भन्नुभएको थियो, म यो गाडी अलिक फापेन, मलाई कता कता के के त्यो झझल्को आउँछ बेच्छु भनेर नै उहाँले त्यो गाडी बिक्रीमा पनि राख्नु भएको थियो।
गाडी बेच्न पनि आँट्नु भएको थियो।
फेसबुकबाटै अथवा केहीबाट बोलेरै उहाँले भन्नु पनि भएको थियो र हामीसँग पनि भन्नुहुन्थ्यो।
त्यो बेलामा उहाँले के देख्नु भएको थियो? पूर्व सुरुमै त्यस्तो केही झलकहरू देख्नु भएको थियो, एक्सिडेन्ट हुँदैछ अथवा त्यस्तो मेरो यो गाडीले केही अप्ठ्यारो पार्न सक्छ है भविष्यमा?
त्यही भएर उहाँलाई होइन, उहाँलाई धेरै कुराहरू वास्तवमा जसले जेसुकै भने पनि उहाँलाई गुरु एउटा भगवान रूपी हो भनेर भन्नेहरू धेरै छन्।
उहाँले बेच्न पनि खोज्नु भएको रहेछ गाडी।
र गुरु भनेर अलिकति उहाँलाई खुट्टा तान्न खोज्ने, डोमिनेट गरिदिने त्यो हामीले देखा पनि हौँ, धेरै पनि त्यो पनि छन्। तर हुन्छ नि उहाँलाई त्यो सिम्टमहरू अथवा त्यो चाहिँ मलाई भनिरहनु हुन्थ्यो क्या, एकदम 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 त्यो चाहिँ नि उहाँलाई केही न केही त्यो अनिष्ट हुन लाग्यो भनेदेखि यस्तो हुन लाग्छ यार, यस्तोमा त्यस्तो भयो, यस्तो सपनामा त्यस्तो आयो अथवा यस्तो मनमा छ भनेर भन्नुहुन्थ्यो। त्यो गाडी पनि उहाँले निकै दिन भइसक्यो, हप्ता 10 दिन अगाडि त उहाँले टिकटकमै हाल्नुभयो। तर यो अब यो चाहिँ नि फेरौँ क्यारे, यो अब भएन भनेर भन्ने चाहिँ भन्नुहुन्थ्यो। त्यो दिन पनि घरबाट निस्किँदाखेरि पनि उहाँले जहिले पनि घरमा बत्ती बाल्नुहुन्छ। उहाँ असाध्यै धार्मिक मान्छे हो होइन, बाहिर हाँसेर एउटा यङ स्टार जस्तो ठट्टा उ गरे पनि उहाँमा एउटा आध्यात्मिकता छ। त्यो यहाँ निधारमा लेखेर यो मान्छे ध्यानी योगी ज्ञानी भनेर भनिरहनु पर्दैन, तर उहाँमा चाहिँ त्यो चिज छ, धेरैले भन्छन् र मैले पनि प्रत्यक्ष रूपमा त्यो अनुभव गरेका कुराहरू हो, उहाँमा त्यो शक्ति छ। तर त्यो दिन पनि घरबाट निस्किँदाखेरि चाहिँ उहाँले घरमा जहिले पनि बत्ती, किनकि उता घरमा आउँदाखेरि पनि यता आश्रममा पनि र घरमा पनि बत्ती बाल्ने गर्नुहुन्छ कि त्यो तेल थपिदिरहनु पऱ्यो, कहिले पनि ननिभोस् भनेर। त्यो दिन दुईवटा बत्ती दिइरहेको थियो होइन। अब घरबाट भन्दाखेरि पनि के हुन्छ नि त्यो एउटा उहाँलाई तैपनि उहाँले केही न केही चाहिँ हुन्छ, तर केही नराम्रो समाचार सुन्नु पर्ला अथवा केही भन्दा यस्तो समाचार सुनिरहेको त्यो हुन्छ नि त। उहाँ चाहिँ एउटा
धार्मिक धर्म सम्बन्धी एकदम उहाँले फलोअप गर्नुहुन्थ्यो, धार्मिक।
फलो चाहिँ गर्नुहुन्थ्यो।
ल एउटा प्रश्न मेरो के रह्यो भने त यो अनुसन्धानमा रहेको विषय हामीले धेरै प्रश्नहरू गरिरहँदा यो अनुसन्धानको विषयलाई अलिकति गडबड हुनसक्छ होइन। प्रशासनबाट चाहिँ प्रहरी सरहरूले चाहिँ के भन्नुभयो यो विषयमा, अलिकति त्यो चाहिँ जानकारी गराइदिनुहोस् न,
ए अब त्यो अनुसन्धानमा भइरहेकै कुरा छ, अनुसन्धान होइन।
भन्न मिल्नेसम्म।
अब 24 दिनसम्म हिरासतमा राखेर कारबाही अथवा यसलाई चाहिँ नि त्यो अनुसन्धान गर्न मिल्ने भन्ने कुरा त सर्वविदितै छ त्यो कुरा होइन। यो चाहिँ नि सवारी दुर्घटना भयो, सवारी दुर्घटना दुई तरिकाको हुने रहेछ। अब यो कुरो त मैले अहिले थाहा पाएँ, गुरुको एक्सिडेन्ट भइसकेपछि धेरै प्रहरी सरहरू, ट्राफिक सरहरू, अरू व्यक्तिहरू, जानकार व्यक्तिहरूसँग पनि बुझ्न पाइयो होइन। सवारी दुर्घटनामा मान्छे एक्सिडेन्ट मात्रै भयो, अङ्गभङ्ग भयो, बिरामी भयो अथवा कुनै हात भाँच्यो अथवा केही भयो भने त्यसलाई सवारी दुर्घटना अङ्गभङ्ग भएको भन्दो रहेछ। अब मान्छेको मृत्यु नै भयो भनेदेखि सवारी दुर्घटना ज्यान मुद्दा पनि भन्दो रहेछ। अनि त्यो चाहिँ नि अब त्यहाँ अनुसन्धानमा छ। अनुसन्धान भने त्यो अनुसन्धान गर्नुपर्ने विषय त होइन, घटना घटिसकेको छ। अब त्यो यसमा चाहिँ अब यो कानुनको कुराहरू भयो।